युवा साथीहरू, सबभन्दा पहिला त म खतरा पनि बेला बेलामा देखा पर्छ, कारण पैसा कमाउनु उद्यमशीलतासँग सम्बन्धित यो समिट कोभिड-19 को कारणले हामीले समृद्ध बनाउने, सुसंस्कृत बनाउने र सभ्य बनाउने यो अठोटलाई साथ दिनुहुनेछ। र म तपाईहरूको विकासको अझ भन्ने हो भने नेपालमा अहिले हाबी भएको प्रवृत्ति खतरा पनि बेला बेलामा देखा पर्छ, कारण पैसा कमाउनुमा के चाहिँ लक्ष्य लिनु सबभन्दा ठुलो कुरा हो भन्नेतिर देशको लागि, समाजको लागि र हामी सबैको लागि आवश्यक कुरा भनेको कृषि नै हो। कृषिमा आत्मनिर्भर हुने कुरा र कृषिमा आधारित उद्योगहरूको विकास गर्ने कुरा नेपाल र नेपालीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो हामी सबैको लागि ठुलो चिन्ताको विषय हो। 50-60 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ, हामी सबै चिज निर्यात गर्न सक्ने अवस्थामा थियौँ। अहिले हामी त्यसको उल्टो भयौँ भनेर पवनजीले बडो मार्मिक रूपले राख्नुभयो कुरा। यो हामी सबैको निम्ति चिन्ताको विषय हो। किन यस्तो भइराखेको छ? हामी धेरै पढ्यौँ, लेख्यौँ, धेरै जान्ने सुन्ने पनि भयौँ, तर देशको आर्थिक विकासको स्थितिबाट हेर्दा त्यो अगाडि होइन पछाडि गएको देखिनु हामी सबैको निम्ति एउटा ठुलो चुनौती हो। त्यसकारण हामीले जलविद्युतको विकास गर्ने, हामीसँग भएको जलको सही सदुपयोग गर्ने, टुरिज्मको विकासको निम्ति हामीले त्यसलाई आवश्यक पर्ने सबै पूर्वाधारको विकास गर्ने कुरा या हामीसँग जडीबुटी र खनिजहरूको विकास गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर स्ट्रेटेजिकल्ली लङ टर्म चाहिँ नेपाल र नेपालीको हित हेर्दा हामीले कृषिमा नै क्रान्ति ल्याउने कुरा, कृषिमा आधारित उद्योगहरूको विकास गर्ने कुरा नै हाम्रो लागि सस्टेनेबल छ, हाम्रो निम्ति आवश्यक छ। म तपाईँ सबै साथीहरूको यतापट्टि विशेष रूपले ध्यान आकर्षित गर्न चाहन्छु र तपाईँहरू यसमा चिन्तन मनन गर्नुहोस् भन्न चाहन्छु।